खानेपानी आयोजना सञ्चालनका लागि हलेसी तुवाचुङ नगरपालिका 3 च्यास्मेटारका स्थानीयवासीहरूले देउसी भैलो कार्यक्रम सञ्चालन गरेका छन्। विक्रमसम्म 2070 सालमा सञ्चालनमा आएर ठप्प बनिसकेको सहरबोटे खानेपानी आयोजनालाई पुनः सञ्चालनमा ल्याउन आर्थिक संकलन गर्ने उद्देश्यले च्यास्मीटारका स्थानीय उपभोक्ताले हरिबोधनी एकादशीको अवसर पारेर देउसी भैलो कार्यक्रम गरेका हुन्।
हलेसी तुवाचुङ नगरपालिकाका मेयर विमला राईको उपस्थितिमा कार्तिक 21 गते च्यास्मिटारमा भएको सर्वदलीय बैठकले सहर बोटे खानेपानी योजना सञ्चालनका लागि शिक्षक शेष कुमार राईको संयोजकत्वमा आर्थिक सङ्कलन मूल समिति गठन गर्दै देउसी भैलो आयोजना गर्ने निर्णय गरेको थियो। आर्थिक सङ्कलन समितिले आयोजना गरेको देउसी भैलो कार्यक्रममा मेयर राई, उपमेयर रमेश राउत, वडाध्यक्ष भूपालसी राई, वडा नम्बर 4 बडहरेका वडाध्यक्ष किशोर बस्नेत लगायतले स्थानीयवासीसँगै देउसी भैलो कार्यक्रममा रमाएका थिए। नाचगान सहित आयोजना गरिएको देउसी भैलो कार्यक्रम तथा विभिन्न आर्थिक सङ्कलन उपसमितिबाट 3,17,716 सङ्कलन भएको समितिका संयोजक राईले जानकारी दिनुभएको छ। सहरबोटे खानेपानी आयोजनाका लागि नगरपालिकाले बजेट विनियोजन गरेको अवस्थामा समेत समुदायबाट स्वतस्फूर्त आर्थिक सङ्कलन भएको मेयर विमला राईले बताउनुभयो। 1 करोड 82 लाखमा एक लिफ्ट गरेर च्यास्मिटार र बडहरे लैजाने गरी इमी नामक संस्थाको सहयोगमा DPR तयार पारिएको छ। हिउँदे नगरसभाबाट बजेट विनियोजन गरेर खानेपानी आयोजनाको काम सुरु गर्ने गरी आयोजना बनाइएको मेयर राईले जानकारी दिनुभएको छ।
यो योजना सम्पन्न पनि यही वर्षबाट सुरुवात सम्पन्न हुन सञ्चालन हुनेछ र लगभग हाम्रो चाहिँ अहिले प्राविधिक इस्टिमेट अनुसार चाहिँ 1 करोड 77 लाखभन्दा बेसी इस्टिमेट निस्किएको छ। त्यो अनुमानित चाहिँ बजेट हो भने नगरपालिकाले पनि केही बजेटहरू व्यवस्थापन गरेको छ र मैले आफूले नगरपालिकाभित्र रहेको विभिन्न चाहिँ मुहानहरूको पनि पहिचान गर्ने काम भइरहेको छ। हामीसँग प्रशस्त मुहानहरू पनि रहेछ, पहिचान गरेनौँ र अहिले पहिचान भएको मुहानहरूलाई चाहिँ खानेपानी सञ्चालनको लागि विभिन्न दाताहरूलाई, दातृ निकायलाई पनि हामीले गुहारिराखेको छौँ।
सहरबोटे मुहानको पानी च्यास्मिटार र बडहरे लैजानका लागि विक्रम सम्वत 2062 सालमा 18 रोपनी खेतसहित खरिद गरिएको थियो। खरिद गरेको 19 वर्षसम्म अर्का एक व्यक्तिको नाममा राखिएको खेतसहितको मुहान नगर प्रमुख राईको पहलमा गत कार्तिक 7 गते वडा कार्यालय च्यास्मिटार र बडहरेको नाममा पास गरिएसँगै समुदायको सहभागितामा योजना सञ्चालन गर्ने तयारी थालिएको हो। लामो समयपछि वडा कार्यालयको नाममा नामसारी गरिएको मुहानलाई समुदायको सहभागितामा व्यवस्थित तरिकाले पुनः च्यास्मिटार र बडहरेमा खानेपानीको धारा लैजानका लागि चालु आर्थिक वर्षबाटै काम सुरु हुने नगरपालिकाले जनाएको छ। बडहरे र च्यास्मिटारका करिब 200 घरधुरीमा खानेपानीको धारा विस्तार गर्ने गरी विक्रम सम्वत 2065 सालमा सुरु गरिएको सहर बोटे खानेपानी आयोजना विक्रम सम्वत 2070 माघमा पुरा गरिएको थियो। करिब 81 लाख खर्च गरेर सञ्चालनमा ल्याइएको खानेपानी योजना मर्मत सम्भार नहुँदा बन्द भएको थियो।